शान्त भइदिनु होला कृपया। म आग्रह गर्छु, सरकार चाहन्छ कि अशान्ति फैलियोस्, एग्रेसिभ सबैसँग छ, रगत तातिएको छ, तर त्यो रगतलाई हामीले नियन्त्रण गर्न सक्नु नै सबभन्दा ठुलो शान्ति हो। रगत तातिएको छ, रगत तातिएको छ, हामी सबैलाई थाहा छ। निर्दोष रविलाई जबरजस्ती फसाउन खोजिएको छ। हामी रविको आवाजलाई प्रेम गर्छौँ। जुन रवि दाईले उठाएको आवाज छ त्यो एकजना रविको आवाज होइन, 3 करोड नेपाली, 3 करोड नबनाऊ 10 करोड, 3 करोडमा 10 लाख त भ्रष्ट छन्, त्यो भ्रष्टको होइन, 2 करोड 90 लाख नेपालीको आवाज हो। त्यो आवाजको तपाईँको आज त्यो आवाज दबाउनलाई सरकारले विभिन्न किसिमका बखेडा रच्यो, विभिन्न किसिमका षड्यन्त्र रच्यो। त्यो भएर आज हामी यहाँ छौँ। हामी आग्रह गर्छौँ, राष्ट्र सेवक प्रहरीमाथि एकजना व्यक्ति पनि जाने छैन, किनभने प्रहरी गृहमन्त्रीले जे भने त्यो मान्नुपर्छ। भोलि तपाईँ पनि यदि प्रहरी हुनुभयो भने उहाँको आदेश मान्नुपर्ने हुन्छ। उहाँहरू दोषी होइन, दोषी त गृहमन्त्रीज्यू हुन्। त्यो भएर म आग्रह गर्छु, तपाईँ हाम्रै छोरा चेला हुन्, हामी तपाईँ हाम्रै सर्वहाराका, हामी तपाईँ हामीकै छोराछोरी नाति नतिना हुन्। यी प्रहरी दाजुभाइहरू कोही बाहिर विदेशीबाट आएका होइनन्। यिनीहरूमाथि ढुङ्गा प्रहार गर्ने, इट्टा प्रहार गर्ने काम गर्ने मान्छे जो जो छन् ती सरकारका भिजिलान्ते हुन्। हिजो पुष्टि भइसक्यो, हिजो पुष्टि भइसक्यो। हिजो के भयो भने यो आमसभा सकिए पछाडि प्रहरी घर घरमा गएर मान्छे कुट्न थाल्यो। मैले एसपीलाई फोन गरेको भिडियो आएको छ। मैले सोधेको छु एसपी साहबलाई, यो प्रहरी जनताको नोकर हो, मालिक होइन। घर घर गएर किन कुटेको तपाईँले भनेर मैले सोधेको छु। तपाईँ भिडियो हेर्नु होला। यहाँ अस्पतालभित्र गएर कुटेको छ, हस्पिटलभित्र गएर कुटेको छ, होटलभित्र गएर कुटेको छ। ती सबैको भिडियो खोजेको छ, हामीले सुटिङ गरेका छौँ। तपाईँ ढुक्क हुनुहोस्, ती प्रहरी अधिकारीलाई कारवाही ठोकेरै छाड्छौँ। कोही आत्तिनु पर्दैन। एकजना इन्सपेक्टरको नेतृत्वमा आएको छ, म्याक्सिमम हवलदार साहबहरू हुनुहुन्छ, सबैका फोटा छन् मसँग। तपाईँ ढुक्क हुनुहोस्। सम्मानित सर्वोच्च अदालतमा जनतामाथि गरेको ज्यादतीका विरुद्धमा मुद्दा ठोक्न म जान्छु र तिनीहरूको टाउको निकालेर छाड्छु। शान्तिपूर्ण भइरहेको विरोध सभालाई, शान्तिपूर्ण भइरहेको विरोध सभालाई घर घरमा आएर लट्ठीले कुटेको, यो लट्ठीले कुटेको तिम्रो बाबुआमाले दिएका छन् भन्छौँ। यो हामी नागरिकको दोष हो। बारम्बार भन्छौँ, एग्रेसिभ भयो नभन्नु होला। हामी नागरिकले घर बनाएको, हामी नागरिकले होटल खोल्यो, हामी नागरिक मिलेर हस्पिटल खोल्यो। त्यो निलो ड्रेस लाउँदैन ज्यादती गर्न पाइन्छ भने सबैले निलो ड्रेसहरू लगाउँछन् भोलिबाट। हामी त्यो भएर सबै प्रहरीलाई नभनौँ। मैले एसपी साहबसँग कुरा गरेँ, तपाईँले भिडियो पनि हेर्नुभयो होला। मैले लाइभ कुरा गरेको छु पत्रकारको अगाडि। तपाईँले पत्रकार कुट्नुभयो भन्दाखेरि मैले छैन भन्नुभयो। यसको मतलब एसपी साहबले झुट बोल्नुभयो, बुझ्नुभयो? हामी कानुन मान्छौँ, कानुनी राज्यको पालना गर्छौँ। प्रहरीले हातपात गर्यो भनेर हामीले ढुङ्गा प्रहार गऱ्यौँ भने के हुन्छ थाहा छ? एउटा मूर्ख अर्को पट्टा मूर्ख हुन्छ। त्यो भएर हामी कानुनी बाटो अपनाउँछौँ। सबै शान्त भइदिनु होला, शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला। यिनीहरू डराएका यो पाखुरासँग होइनन्, मैले बारम्बार भनेको छु। यिनीहरू डराएका तपाईँको हाम्रो शान्तिपूर्ण विचारसँग हो। यिनीहरू विचारसँग डराउने हुन्। यदि विचारसँग नडराइदिया भइदिया भए एक कट्ठा जमिन भएको एउटा गाउँको किसानको छोरो दुबईका होटलमा प्रत्येक दिन 10,000को बिल, 10 लाखको बिल आउँदैन थियो। हामी त्यसको विरोध गर्छौँ, हामी व्यक्ति विरोधी होइनौँ। बारम्बार भने आज भर्खरै सम्माननीय प्रधानमन्त्रीको आज भाषण सुनेर आयो, बडा कमेडी लाग्यो। यो बाबा भद्रकोटमा छ भने खाली छ, किन त्यसको प्रधानमन्त्री बन्छौ? अन्याय र अत्याचार गर्छौ, अझ लट्ठी लगाउँछौ। त्यो संविधान तिमीहरूकैले लेख्या हो, नेपाली नागरिकले लेख्या होइन। संविधान प्रयोग गर्छौ रे। एउटा निर्दोष रविलाई झुटा मुद्दा लगाएर फसाउँछन्। एउटा म ज्ञानेन्द्र शाही सुर्खेतको घटना थाहा छ नि, यस्तै भाषण गर्दा खुट्टो भाँच्छन्। अझ कानुनी राज्य पालना गर भन्दाखेरि संविधान प्रयोग गर्छौ भन्छन्। संविधान त केपी ओलीले मात्रै लेखा हुन्। यही संविधान प्रयोग गर्छु म, तपाईँ ढुक्क हुनुहोस्।
सबैको नाम छ, मैले फाइल छ। त्यही संविधान प्रयोग गरेर तपाईँ ढुक्क हुनुहोस्। संविधान भने के सिकाउँछु म खड्का प्रसाद ओलीजीलाई। त्यही संविधानका धारा प्रयोग गरेर जेल हाल्छौँ हामी, भ्रष्टाचारीको काण्डमा जेल ठोक्छौँ। तपाईँ साथ दिने या नदिने, दिने हो भने हामी ठोक्छौँ। तपाईँहरूलाई जबसम्म यो देशमा अति विकराल भयो, 1400 किलोमिटर सडक बन्यो रे। आज केपी ओली 1400 किलोमिटर सडक, अस्ति 800, राष्ट्रपति 1600। यतापट्टि कुन झुट बोल्ने, कुन कमेडियनको कुरा सुनेर म विश्वास गरौँ? प्रत्येक दिन झुट बोल्छन् संसदमा गएर। अझ आज रवि लामिछानेको बारेमा तपाईँले सुन्नुभयो नि, उहाँ बोल्न चाहनुहुन्न, के भन्नुभएको थियो थाहा छ? संविधान प्रयोग गर्छौँ, केही मान्छे उग्र भएका छन्, तिनीहरूलाई संविधान प्रयोग गर्छौँ भन्नुभएको छ। ए बाबै, संविधान प्रयोग गर्न हामीलाई पनि आउँछ। हामी यति महान रहेछौँ हामीहरू, तपाईँ आफैलाई आफै गौरव गर्नुहोस्। यति भिड कोही एउटा राजनीतिक पार्टीको भइदिए आज प्रहरीको खुट्टा कि त आँखा फुटालिसकेका हुन्थे। हामी शान्तिपूर्ण रहेछौँ, हामी सच्चा नागरिक हो, हामी सबैभन्दा सचेत नागरिक हो। सचेत नागरिकले के गर्छ? शान्तिपूर्ण विरोध गर्छ। हिजो जो केही फरक पर्दैन, आरोप नलाउनुहोस्। आज संविधानभन्दा ठुलो भयो भन्नुहुन्छ। संविधान अनुसार यदि जाने हो भने गृहमन्त्री त केही पनि होइनन्। संविधान किन मिच्यायो? तिनलाई गृहमन्त्री किन बनाएको? संविधान पालना गर्न म प्रधानमन्त्री खड्का प्रसाद ओलीज्यूलाई आग्रह गर्छु, पहिला तपाईँ संविधान लागू गर्नुहोस्, त्यसपछि हामी गर्छौँ। तपाईँ उक्कान टुक्का भन्ने, अरबौंको भ्रष्टाचार गर्ने, सिङ्गापुरमा उपचार गर्ने, नेपालको संविधान अनुसार कसैले धर्म प्रचार गर्यो भने 5 वर्ष जेल जान्छ। खड्का ओलीले होली वाइन खाएर धर्म प्रचार गरे, 5 वर्ष जेल हामी ठोक्छौँ तिमीलाई। संविधान सिकाउँछन्, संविधान हामीलाई सिकाउँछन्। संविधानका प्रत्येक सेक्सन उल्लङ्घन गरिरहेका छन् यिनीहरूले। संविधानले कहाँनिर भन्छ अरबौंको भ्रष्टाचार गर भनेर? संविधानले एक कट्ठा जमिन भएको मान्छे प्रत्येक दिन 10 लाखको तपाईँको बिल्ला कसले भन्छ? त्यो कहाँ गयो? वाइट बडीका भ्रष्टाचारीलाई यी भ्रष्टाचारी होइनन् भनेर न्यायाधीश बन्दै हिँड भन्छ संविधानले। प्रधानमन्त्री न्यायाधीश हो कि प्रधानमन्त्री हो? एउटा कमेडियन प्रधानमन्त्री यो देशमा हामीले ल्यायौँ, हाम्रो दुर्भाग्य हो यो। यो दुर्भाग्य हो हामी नेपाली जनताको। आज संविधान पढाउन सिकाउँछन्। संविधान पहिलो सेक्सन लागू गर्छु म संविधानको, धर्म प्रचार गरेको, धर्म प्रचार गर्यो भने 1 लाख जरिवाना र 5 वर्षको जेल सजाय केपी शर्मा ओलीलाई ठोकिन्छ संविधानको पहिलो धारा। त्यसपछि संविधान बनाउला। बडा संविधान जान्ने आएछन्। संविधानको पहिलो सेक्सन आफूले पालना गर न। संविधानले त्यही भन्छ, घर घरमा गएर प्रहरीले कुट भन्छ, पत्रकारका क्यामेरा फुटाल भन्छ, त्यही भन्छ संविधानले। संविधान सिकाउँछन्, खुद बुढा जान्ने भएका छन्। संविधान आफूले लागू गर न। हामी त जहिले पनि हामी त संविधानको पालना गर भनेर आन्दोलन गरे हो। रवि दाईले पनि संविधानको पालना गर, विधिको शासन लागू गर भनेर सङ्घर्ष गरे हो। त्यही सङ्घर्ष गर भन्दाखेरि यिनीहरू ठुलो कुरा गर्ने के सोचेका छन्? हामी के भ्यागुत्ता हो? हामी मान्छे हो, हामी जान्दछौँ र बुझ्दछौँ। यति भन्दै आग्रह गर्छु, शान्तिपूर्ण रूपमा म फेरि आग्रह गरेँ, कुनै एकजना व्यक्तिले पनि राष्ट्र सेवक प्रहरीलाई हातपात गर्ने छैन। यिनीहरू चाहन्छन् हातपात गरोस् अनि कञ्चनपुर जस्तै गोली हानेर मजा आउँछ यिनीहरूलाई। त्यही भएर हामी रवि दाईले हिजो मलाई भेट्दाखेरि भन्नुभएको छ, एकजना पनि मेरो समर्थकलाई लट्ठी मात्र प्रहार गर्यो भने म यहाँ बस्नु र नबस्नु केही फरक पर्दैन बाबु, मलाई दुःख लाग्छ भन्नुभएको छ। तपाईँ आग्रह गर्छु, एकजना मान्छेले पनि हुलदङ्गा गर्दैन। जसले हुलदङ्गा गर्छ च्याप्प समाउनुहोस्, च्याप्प फोटो खिच्नुहोस्, प्रहरी कार्यालय गर्नुहोस्। यहाँको प्रहरीले कारवाही गर्दैन त हाम्रा स्वयंसेवकले कारवाही गर्छन्, ढुक्क हुनुहोस्। त्यही भएर आग्रह गर्छु, शान्ति रमाउनु होला। लास्टैमा भन्छु, अब भ्रष्टाचारी मुर्दाबाद। रेणु दाहालज्यूलाई आग्रह गर्छु, भ्रष्टाचारी मुर्दाबाद भन्दाखेरि रेणुजी बेहोस होलिन् कहिलेकाहीँ, बेहोस भइन् भने फलाम पानी चढाउनु पर्ला। कति रमाइलो छ बिचरा, घाँस खान नजान्ने मान्छे त्यसको यत्रो महानगरपालिकाको मेयर बनाइदिए यार, हाँसो लाग्छ। रेणुको नागरिकता छानबिन गर्नुपर्छ, उनी विदेशी हुन् भन्ने आएको छ। उनी इन्डियामा बिहे गरेको इन्डियन नागरिकसँग नेपालको नागरिकता त्यागेकी हुन् भन्ने आएको छ। एउटा विदेशीलाई यहाँ मेयर हुन पाइँदैन। बुझ्नुभयो? कहाँ जानुभएको त? तपाईँका चितवनका यत्रा बुद्धिजीवी देख्छु, ठुल्ठुला मान्छे देख्छु, पढे लेखेका मान्छे देख्छु, कति राम्रा तपाईँको विद्वान देख्छु, के सबै सुतेर बस्नु भएको थियो एउटा गाई चराउन नसक्ने मान्छेलाई मेयर बनाएर? आज तपाईँहरूलाई आग्रह गर्छु, हामी उहाँका अस्ति पनि मैले भने, छोरी चितवनमा डराउने, बाउ काठमाडौँ डराउने, डरकै खेती गरेर 17,000 किन मारे, के लागि मारे? कति डर लाग्दो रहेछ। हेगमा जानुपर्छ तपाईँ भन्दाखेरि म हेगमा गएपछि हिरो बन्छु रे। हेग के तपाईँको अस्कर अवार्ड हो कि आइफा अवार्ड हो? कस्तो चरित्र मानसिकता बोकेका मान्छेले यो देशमा राजनीति गर्छन् भन्ने कुरा त हेग अपराधीलाई सजाय दिएर जेलको कटघरामा ठोक्ने हो, आइफा अवार्ड होइन। बुझ्नुभयो? हेग अस्कार जस्तो हेगमा गयो भने हिरो बन्छु रे। ल हेर्नुहोस् त, मान्छे मार हिरो बन। अब एउटा यो फाँसीको कुरा, लास्ट फाँसी भन्दा यो के भन्छ, यो आत्महत्याको कुरा गर्छु। आत्महत्याको केसमा के हुन्छ भने उक्साहट गर्यो भने आत्महत्याको केस लाग्छ। कसैले कसैलाई उक्साहट गर्यो भने नेपालको संविधान र नेपालको कानुन अनुसार यदि मैले तपाईँलाई, तपाईँ मर्नुहोस् राष्ट्रका लागि, तपाईँ बलिदान हुनुहोस्, तपाईँलाई स्वर्गमा ठाउँ मिल्नेछ भने तपाईँलाई उक्साहट गर्यो भने आत्महत्याको केस लाग्छ। कसैले जागिर पाइन भनेर आत्महत्या गर्छ भने त्यसलाई आत्महत्या केस लाग्दैन, त्यो शालिग्राम पुडासैनीमाथि लागू हुन्छ। रवि दाईलाई फसाएका भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ। यदि त्यो उक्साहटका आधारमा तपाईँको आत्महत्याको केसमा जेल हुने हो भने सबैभन्दा पहिला प्रचण्डलाई जेल हुनुपर्छ। 17,000 मान्छे मारेका छन् उक्साएर। जन्नतका लागि, राष्ट्रका बलिदानका लागि अमर शहीद लाल सलाम। के गर्यो लाल सलाम? बाबा रेडीलाई ल्याएर आएको मेयर बनायो, बुहारी मन्त्री बनायो, आसेपासे सबै बनायो, देशको पैसा घपक्क खाएर सिङ्गापुर भाग्यो। के यसैका लागि थियो? यदि आत्महत्याको केस दर्ता हुने हो भने प्रचण्डमाथि हुन्छ, 17,000 मान्छेलाई उक्साएर मारेको केसमा त्यहाँ हुन्छ आत्महत्याको केस। संविधान प्रयोग गर भन्छ प्रधानमन्त्रीज्यू, आउन अब चितवन, तिमीलाई म संविधान सिकाएर पठाउँछु। संविधान लागू गरेर, संविधान बडा संविधान जान्ने भएछन्। संविधानको पहिल्यै धाराको केही सेक्सन प्रयोग गरेर तपाईँलाई 5 वर्ष जेल हाल्न सकिन्छ प्रधानमन्त्रीज्यू, त ढुक्क हुनुहोस्। आग्रह गर्छु, रवि दाई, रवि दाई, निर्दोषमाथि छानबिन बन्द गर। लास्टमा भनौँ, भ्रष्टाचारी मुर्दाबाद, देश तेरै मुर्दाबाद, होलियन खाने मुर्दाबाद, संस्कृति बेच्ने मुर्दाबाद, रवि दाई जिन्दाबाद। हस्, धन्यवाद। शान्तिपूर्ण रूपमा एक नम्बर शान्ति, राष्ट्र सेवकमाथि कसैले केही गर्दैन है। हो कि होइन? हो भने हो भन्नु। हस्, धन्यवाद।